धन्यवाद फेरि बोल्ने मौका दिनुभएको लागि। दुई तिनवटा सानो सानो कुरा यहाँहरूको अगाडि म राख्नेछु। सर्वप्रथम त यहाँहरूलाई बधाई छ, जुन प्रकारले तपाईँहरू स्थापना हुनुभयो र अहिले दर्ता भएर अगाडि बढ्नुभएको छ। यसमा परमेश्वरको आशिष होस् र अगाडिका दिनमा सहज रूपमा अगाडि बढ्न र मण्डलीलाई सहयोगीको भूमिका निर्वाह गर्नलाई तपाईँहरू सबैले सक्नुहुनेछ भन्ने आशा राख्छु र धेरै जर्नलिस्टहरू यसमा अझै आबद्ध हुँदै ट्रेनिङहरू लिँदै सिक्दै जान सकुन्, त्यो पनि छ। मैले नयाँ कुरा भन्दा पनि अघि मङ्गलमान महर्जन दाजुले भन्नुभएको एउटा कुरा, त्यसलाई म फेरि जोड दिन चाहन्छु। त्यो के भने हजुरहरूले लेख्दाखेरि, भिडियो बनाउँदाखेरि, न्युज बनाउँदाखेरि अथवा सोसल मिडियामा तपाईँहरूले जे जति प्रसारण गर्नुहुन्छ, चर्चभित्र ख्रिस्टियनहरूको बिचमा भएको झगडा विवाद नराखिदिनुहोस्। मेरो पनि भित्रैदेखिको अनुरोध हो, त्यो चाहिँदैन। यदि हजुरलाई साँच्चै कन्सर्न छ भने व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा उहाँहरूसँग गएर कुरा गरौँ न। कहीँ केही व्यथिति छ, बिग्रेको छ भने भेटेर कुरा गरौँ, दुईटा पक्षलाई सँगै राखौँ, के मिलाउनु पर्ने मिलाउँ। बाहिर ल्याएर रमिता गरेर केही पनि छैन, किनभने आखिर मण्डलीभित्र विवाद त जहाँ पनि हुन्छ कि दुईजना मान्छे तिनजना मान्छे भएपछि म आफ्नो आफ्नो विचार हुन्छ, अनि त्यो विचार अनुसार फरक फरक कुरा आउँछ, अनि त्यसलाई चाहिँ हामीले सभ्य तरिकाले समाधान पनि गर्नुपर्छ। बेठिक कुराहरू पनि मण्डलीमा हुन्छन्, नहुने होइनन्। प्रभु यीशुकै 12 जना चेलामध्ये एउटा त बदमास थियो नि, येशूले चिनेरै पनि उसलाई सँगै लिएर हिँड्नु भएको थियो त, अन्तिम अवस्थासम्म ऊ सँगै नै थियो। धोका नदिउन्जेल प्रभु यीशु सँगै खान्थ्यो, सँगै हिँड्थ्यो। अरू 11 जना जस्ता थिए, ऊ पनि त्यस्तै हो। त्यो हिसाबले हजुरहरूले यति बुझ्नु पर्यो, हामी मिडियाकर्मीले चाहिँ मण्डलीलाई बेइज्जत हुने काम नगरौँ। अर्को दोस्रो कुरा अघि हाम्रो एनसिएसका महासचिव डिलरामज्यूले भन्नुभएको, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै, यो उखान पनि लागू हुन्छ। हामीले अरू हाम्रा विरोधीहरूको बारेमा लेख्दा कस्तो लेख्ने हो, कसरी उहाँहरूलाई प्रस्तुत गर्ने हो, उहाँहरूलाई गाली गर्ने हो कि नराम्रो भन्ने हो कि? मलाई के लाग्छ भने त्यस्तो नगरौँ, कसैलाई गाली गर्नु पर्दैन। हाम्रो शत्रु मान्छेहरू होइनन्, रवि लामिछाने हाम्रो शत्रु होइन, राजेन्द्र लिङ्गदेल हाम्रो शत्रु होइन। उहाँहरूका आफ्ना आफ्ना राजनीतिक एजेन्डा होलान्, तरिका होलान्, इन्डियाले के केमा सपोर्ट गर्छ, के लेख भन्छ उहाँहरूले लेख्नुहुन्छ, गर्नुहुन्छ, उहाँहरूको त्यो तरिका होला। व्यक्तिहरू मान्छेहरू हाम्रा शत्रु कहिले पनि हुन सक्दैन। हामी सबैलाई प्रेम गर्ने हो, हाम्रो विरोधीलाई पनि प्रेम गर्ने हो। हामीलाई समातेर जेलमा हाल्नलाई उजुरी गर्ने मान्छेलाई पनि हामीले प्रेम गर्छौँ भने उहाँहरूको विरुद्धमा हामी बोल्नु भएन, तर हामी आइडियोलोजीको विरुद्धमा चाहिँ बोल्न पर्छ। विषयवस्तु के हो त्यसमा चाहिँ कन्टेन्टमा हामी पुग्नु पर्यो। किन नेपालमा पर्सिक्युसन बढिरहेछ, जर्नलिस्टले अलिकति अध्ययन गर्नु पर्यो। इन्डियाले यसमा के गरिरहेछ, चाइनाले के गरिरहेछ, नेपालका नेताहरूले के सोचिरहेछन्, यहाँहरूलाई कतिको विचार गर्नुभएको छ। नेपालका नेताहरूलाई वास्तवमा धर्म सम्बन्धी कुरामा खासै चासो धेरैलाई छैन, थोरैलाई मात्रै चासो छ। उहाँहरूले राजनीतिक एजेन्डाको रूपमा चाहिँ यसलाई यताउता चलाउने ल्याउने, इन्डियाबाट केही भनिदिन्छ त्यो गर्ने, चाइनाबाट केही भनिदिन्छ त्यो गर्ने। दुवै देशले नेपालमा क्रिस्चियनिटी बढेको चाहँदैनन्, त्यो हामी सबैलाई थाहा छ। इन्डियाले चाहिँ नेपाललाई हिन्दू राज्य होस् भन्ने चाहना अझै पनि राख्छ, खुला रूपमा छ। चाइनाले नेपालमा क्रिस्चियन बढ्यो भने फ्री टिबेटलाई सपोर्ट गर्छन् भनेर नबढुन् भन्ने दुईटा देशको चाहना छ। त्यो अनुसार यहाँ मुभमेन्ट भइरहेको हुन्छ। त्यसलाई पनि हामीले ब्याक अफ the माइन्डमा राखेर सोच्नुपर्छ, विचार गर्नुपर्छ। र एउटा इक्जाम्पल, हामी बाटोमा हिँड्दै गर्दा, यो गाडी चलाउँदै गर्दा बाटो काट्ने मान्छे हुन्छ, रोड क्रस गर्दा कसले पहिला पालो पाउने भन्ने पनि हुन्छ कि। अनि ट्याक्सीले चाहिँ कहिल्यै पनि न त्यो मान्छेलाई बाटो छोड्छ न अर्को गाडीलाई बाटो छोड्छ, उसले जित्नै पर्छ। ट्याक्सी पनि छोडिदिए बरु ऊ पनि छिटो हुन्थ्यो, यताको पास भइसकेपछि उता गाडी आउँथ्यो, छिटो छिटो जान्थ्यो। त्यो सोच्दैन, ट्याक्सीले जसरी पनि जितेकै हुन्छ। तर एउटा प्राइभेट गाडी चलाउने मान्छेले चाहिँ बाटो काट्नेलाई पनि यसो कुरिदिन्छ, अर्को गाडीलाई पनि पालो दिन्छ। अलि सभ्य मान्छे, एजुकेटेड मान्छेले चाहिँ अरूलाई पालो दिन्छ अनि आफू हिँड्छ। हो, त्यो हामीमा पनि हुनु पर्यो। हाम्रा विरोधीहरूलाई पालो दिउँ न त, उहाँहरू बोलुन्, कराउन्, जितुन्, केही बिग्रिँदैन, हामीले त्यसमा सही दिउँ। तर हाम्रा विषयवस्तुलाई सभ्य तरिकाले हामीले उठान गरौँ, अगाडि बढाउँ। यो दुईवटा कुरा मलाई भन्न मन लागेको एकदमै, कि हामीले चर्चभित्रका कुराहरूलाई, विवादलाई बाहिर उदाङ्गो नबनाऊ, बरु पत्रकारले सहायता गर्नुहोस्। दुई समूह तीन समूह के के छन् विवाद भएका, उनीहरूलाई मिलाउने प्रयास गरौँ, तर त्यसलाई बाहिर ल्याएर झगडाको रूपमा। अनि त्यसमाथि अघि नै मैले भनेको थिएँ, हेडिङ, न्युजको हेडिङ, धेरै मान्छेले न्युज पढ्दैनन्, हेडिङ मात्रै पढ्छन्। त्यस्ता मान्छेहरू 90% भन्दा बढी हुन्छन् जसले हजुरले लेखेको न्युजभित्र जाँदै जाँदैनन्, माथि टुप्पोमा हेरेर उनीहरूको निष्कर्ष उनीहरूको दिमागले लेख्छ। त्यस कारण हेडिङ चाहिँ निकै विचार पुऱ्याएर यहाँहरूले गर्नलाई अनुरोध छ। अनि आफ्ना विचारभन्दा मण्डलीका अगुवा आदरणीय व्यक्तिहरूको विचारहरूलाई राख्ने, अनि पास्टर, अगुवा, मण्डलीका व्यक्तिहरूलाई सम्बोधन गर्दा उहाँहरूको बारेमा लेख्दा आदर भाव त्यहाँ हुनु पर्यो। हेर्नुहोस्, श्रीलङ्का अथवा थाइल्यान्ड, म्यानमार यी बुद्धिस्ट कन्ट्री हुन्। त्यहाँ बुद्ध धर्मका लामाहरूलाई यति ठुलो सम्मान हुन्छ। त्यो लामा बसमा चढ्यो भने त्यहाँ अरूले सिट छोडिदिनुपर्छ। प्लेनभित्र लामाहरूको लागि अगाडि अगाडि सिट छुट्टै हुन्छ। उहाँहरूको बारेमा लेख्दा अनादरणीय कुरा केही पनि लेख्न पाइन्न। अब चर्च पनि त्यस्तै हो भन्न खोजेको होइन, तर पनि हामीले कमसेकम हाम्रा मण्डलीलाई आदरणीय बनाऊँ। त्यसको लागि अगुवाहरूको बारेमा जब तपाईँहरूको आर्टिकल, भिडियो के आउँछ, सम्मानपूर्ण तरिकाका शब्दहरू प्रयोग गरेर लेखौँ। मण्डलीको बारेमा लेख्दा त झन् पूर्ण सम्मान, आदर साथ लेखौँ। मण्डलीलाई कहिले पनि होच्याउने, तल पार्ने कुनै पनि मण्डलीलाई, सबै चर्चलाई हामीले आदरणीय स्तरमा राखेर गरौँ। धेरै धन्यवाद छ। आगामी दिनहरूमा यहाँहरूको कार्यक्रमहरू सफल हुँदै जाओस्। धन्यवाद।